आज म तपाईँहरूलाई एउटा हावाको घर जो अङ्ग्रेजको पालोदेखिको पुरानो, त्यो जग्गामा लगिरहेको छु। त हेर्दै बस्नुहोस्। यो जग्गा चाहिँ तपाईँको दुर्पिने ढुङ्गाको मुनि हो। यहाँनिर चाहिँ यस्तो खालको ओह्रालो छ। यो ओह्रालोबाट चाहिँ पस्यो भने चाहिँ कहाँ कहाँ पुग्छ भनेको सुनेको थिएँ हो। यस्तो रहेछ यहाँनिर। हेरौँ, जङ्गल त भरिपूर्ण भएछ नि। अहिले हामी आइपुगेका छौँ यो दुर्पिने ढुङ्गाको माथि, जहाँतिर कुनै समयमा ब्रिटिसहरूले दुर्पिन लाएर चाहिँ आफ्नो बसेको जग्गाहरू चाहिँ हेर्ने गर्थ्यो अरे भनेर चाहिँ यहाँ बुढापाकाहरूको भनाइ छ। अहिले हामी हावागढ जाने बाटोपट्टि गइरहेको छौँ। हो, यो जुन चाहिँ बाटो छ, यो बाटो चाहिँ पहिला पहिला चाहिँ यो बाटो चाहिँ गोरु गाडुहरू हिँड्ने गर्थ्यो अरे। यो जग्गा ठुलो छ नि, स्पेस पनि ठुलो छ यहाँ। यो बाटो भएर चाहिँ मारेबुङ, दार्जिलिङ, अरू कता कता जग्गाहरू चाहिँ सरसामानहरू लगेर चाहिँ गोरु गाडीमा चाहिँ लान्थ्यो अरे।
हामी अहिले यो हावाघरमा आइपुगेका छौँ। यो हावाघर चाहिँ पहिला चाहिँ ब्रिटिसको पालोमा चाहिँ यहाँबाट चाहिँ सनराइज, अब जहाँ अहिले टाइगर हिलबाट हेर्छ, त्यस्तो तरिकाले चाहिँ बनाएको थियो रहेछ ब्रिटिसहरूले। पछि के नमिल्दा चाहिँ अब यही जग्गाबाट चाहिँ अब यता टाइगर हिल देख्यो। टाइगर हिल देख्दाखेरि चाहिँ ए, अङ्ग्रेजहरूले त डाँडा त्यहाँ पो रहेछ भनेर चाहिँ भन्ने भयो। त्यही कारणले अब यहाँ आजकल जो बनाइरहेको चाहिँ फेरि उता टाइगर हिल चाहिँ। कुन चाहिँ बाटो यो? यो हामी आएको जग्गा बाटो अघि होइन, त्यस्तै देख्छ फेरि यो बाटो। यो बाटो पनि यहाँबाट त्यस्तो आएको देख्छ। अब कुन चाहिँ बाटोबाट आएको हामी थाहा हुँदैन। चारपट्टि बाटो त्यस्तो छ नि त। पहिला यता पनि थियो कि, यताबाट आएको कि उताबाट आएको कि चिन्थेन। अब अहिले हामी एक्जिट हुन्छ कहाँबाट जानुपर्छ। यो ढुङ्गामा चाहिँ हामी पहिला क्या लुक्ने खेल्थ्यो सानो केटाकेटी हुँदा, थाहा छ? सानो केटाकेटी हुँदा यो ढुङ्गामा चाहिँ लुक्थ्यो हामी। लु यहाँ त लुक्ने खेल्थ्यो, त्यहाँ भित्र त्यहाँबाट माथिबाट पसिकन क्या उताबाट निक्लिन्छ। हेर्छस् त्यहाँ? हिँड्दै। यो जग्गा छ नि यहाँ, यहाँबाट योबाट चाहिँ हामी छिरेर चाहिँ यता कता निक्लिन्थ्यौँ। निक्लिने जग्गा पनि छ कि, तर कता अब यो सानो सानोमा आएको बिर्सेँ नि, उहाँ कताबाट निक्लिन्छ हौ। यहाँ पनि त वाल लगाएको जस्तो रहेछ ब्रिटिसहरूले, हेर। वाल हो नि यो, ढुङ्गा त होइन नि। उयो भाइ निक्लिने, यो निक्लिने जग्गा थियो। देखिस्? यो बनाएको छ नि, सुन न, यो बनाएको छ नि, यो बनाएको चाहिँ 1914मा बनाएको ब्रिटिसहरूले क्या। त्यति बेला इन्डिया इन्डिपेन्डेन्स भएको थिएन नि, बुझिस्? इन्डिपेन्डेन्स नहुँदाखेरि चाहिँ यहाँ चाहिँ अब बनाउनु लगाएको अरे। त्यो बनाउने मान्छेहरूको नाम पनि छ नि उनीहरूलाई। 1914 हो, देख्छ राम्ररी। फुलबिर लामा कि के भन्छ, जबिर लामा जितान, जिते हो कि जितान हो के हो त्यो? कन्फ्युज भयो त बाटो है।
त्यहाँनिर।
यो बाटो आएको? यस्तो घुमाएर आएको हामी। अब कता जानु? यताबाट हो?
कन्फ्युज भयो नि अब, यो बाटो नै यस्तो खालको छ नि यहाँको। यता यो झोडीपट्टिबाट हो, हामी बिर्स्यौँ त होला यो पहिला हो। यही बाटो भाइ, किन भन्दा हामी यस्तो घुमेर आएको त, लामो बाटो घुमेर आएको कि एकदम कन्फ्युजन बाटो छ कि यो बाटो। हँ? बोट त हो कि। अघि चाहिँ हामी यो बाटोबाट आएको यता आउँदाखेरि, जुन चाहिँ दुर्पिने ढुङ्गाबाट, र अहिले चाहिँ हामी यो बाटो भएर चाहिँ चढेधुरा प्लेग्राउन्ड निक्लिन्छौँ। अहिले फेरि हामी यो झिलमा आइपुगेको छौँ। झिल त ठुलो छैन रहेछ कि, यसमा सानो रहेछ। ए भाइ, छिटो आइज। गलिज कता त? के? यहाँ डुब्छ है, बिस्तारै आइज त। यहाँ त अब पानी यस्तो भएको रहेछ कि, अलिकति मर्मती गऱ्यो भने चाहिँ अब यहाँ चाहिँ ठुलै लेक जस्तो हुने रहेछ है। तिमीहरूको उमेर थियो नि, त्यो बाटोमा चाहिँ यो बाटो हामी हिँडेर आउँथ्यौँ, खेल्थ्यौँ हो साथीहरूसँग आएर। अन्त कति त कन्फ्युज हुन्थ्यो। अघि जो चाहिँ हाम्रो बाटो आयो नि, त्यो बाटो अब चौपट्टि एउटै देख्ने त आमाहरूले चाहिँ घुमाउने झारले भेट्छ अरे भनेर चाहिँ क्या त्यो बाटोमा क्या आउनु दिन्थेन हामीलाई, कराउँथ्यो। यो पनि त्यहाँ सिमहरू थियो होला कि पहिला। अहिले पानी सुकेर चाहिँ अलिकति सुक्खा सुक्खा भएछ यहाँ। अन्त अहिलेको यो बाटोबाट चाहिँ हामी यो चटेधुरा प्ले ग्राउन्डमा आइपुग्छौँ सिधै। यस्तो छ। आजको भिडियो यही थियो र फेरि अर्को भिडियोमा भेट्नेछौँ।